सोच्नुहोस् कि सरकारले हरेक सांसदलाई प्रत्येक महिनाको 4-5 लाख रुपियाँभन्दा बढी घर भाडा भत्ता निर्णय गर्छ र बाँड्न पनि थाल्छ। तर त्यो निर्णय सरकारले एक वर्षसम्म लुकाएर राख्छ भने जनताले थाहा पाए पछाडि के गर्छन्? अहिले इन्डोनेसियाको जनताले ठ्याक्कै त्यही गरिरहेका छन्। 19 अगस्त 2025 इन्डोनेसियाको प्रतिनिधि सभाका सभामुख एदिस कादिरले पत्रकारहरूसँग बोल्दै एउटा कुरा सार्वजनिक गर्छन्, जसबाट इन्डोनेसियाको सरकारले एक वर्ष अगाडि नै प्रतिनिधि सभाका 580 जना सांसदहरूलाई एकदमै धेरै घर भाडा भत्ता दिन थालेको थियो भन्ने थाहा हुन्छ। अनि यति ठुलो निर्णय पनि सरकारले एक वर्षसम्म गुपचुप राखेको थियो र उनकै कुराबाट अहिले फेरि सरकारले सांसदहरूलाई दिइने चामल तथा इन्धन भत्ता पनि बढाउने तयारी गरिरहेको छ भन्ने थाहा हुन्छ। यसपछि त्यहाँका आम मानिसहरूले टिकटक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल मार्फत यस निर्णयको विरोध गर्न थाल्छन्। अनि यो विरोधहरूपछि सरकारले त्यसलाई सम्बोधन गर्न खोजे तापनि मानिसहरूमा यति धेरै राजनीतिक र आर्थिक निराशा हुन्छ कि उनीहरूले त्यो विरोध सामाजिक सञ्जालबाट सडकसम्म पुर्याउँछन्। यसबाट आन्दोलनको क्रममा केही यस्ता घटनाहरू पनि हुन्छन् जसले बलिरहेको आगोमा घिउ हाल्ने काम गर्छ र आन्दोलन अझ ठुलो हुन्छ। नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म इन्डोनेसियामा के भइरहेको छ र किन भइरहेको छ भन्नुको साथै त्यहाँ जे भइरहेको छ त्यो कुराहरू कसरी नेपालको अवस्थासँग पनि मिल्न जान्छ भन्ने बारेमा कुरा गर्नेछु। इन्डोनेसिया दक्षिण पूर्व एसियाको सबैभन्दा ठुलो देश हो, जुन करिब 17,500 भन्दा बढी साना र ठुला टापुहरू मिलेर बनेको छ र आजको दिनमा इन्डोनेसिया विश्वको तेस्रो ठुलो प्रजातान्त्रिक देश भनिन्छ। र त्यहाँ 2024 को फेब्रुअरी महिनामा चुनाव सम्पन्न भएको थियो। उक्त चुनावमा ठुलो मतान्तरले जित हासिल गर्दै प्रबोवो सुबियान्तो इन्डोनेसियाको आठौँ राष्ट्रपति बने। सुबियान्तोको कुरा गर्दा उनी पहिले इन्डोनेसियाको सैनिक प्रमुख थिए। उनीमाथि अझै पनि सेनामा रहँदा नै गरेको मानवाधिकार उल्लङ्घन र युद्ध अपराधको आरोपहरू लाग्ने गरेको छ। अनि फेरि उनले 2019 देखि 2024 सम्म इन्डोनेसियाको रक्षा मन्त्रीको रूपमा काम पनि गरे। त्यसैले समग्रमा हेर्दा सुबियान्तोको सैन्य प्रणालीसँग गहिरो सम्बन्ध थियो। त्यसैले उनी देशको सेनालाई प्राथमिकतामा राख्न चाहन्छन् र उनको यो सोचले पनि त्यहाँ भइरहेको आन्दोलनलाई बढावा दिइरहेको छ। कसरी भनेर यसको बारेमा म केही बेर पछाडि कुरा गर्नेछु। अर्कोतिर इन्डोनेसिया चौथो ठुलो अर्थतन्त्र पनि हो र दक्षिण पूर्वी एसियामा त इन्डोनेसियालाई सबैभन्दा स्थिर अर्थतन्त्रको रूपमा मानिन्छ। र बाहिरबाट हेर्दा राम्रो देखे पनि त्यहाँको अर्थतन्त्र भित्रभित्रै ओह्रालो लाग्ने क्रममा छ। बेरोजगार र कामबाट निकालिनेहरूको सङ्ख्या बढिरहेको छ भने अर्कोतिर महँगाई र कर पनि बढिरहेको छ।
As we know, Indonesia is not in a good shape economically. It is worsening. We're experiencing sort of a collapsing job market as well, where thousands has been laid off and there's a lot of unemployment.
यो सबैले त्यहाँका जनतामा आर्थिक निराशा बढ्दो छ र यो निराशाले नै अहिलेको आन्दोलनलाई बढाइरहेको छ। र अब यो आन्दोलनको घटनाक्रमहरूको बारेमा कुरा गरौँ। इन्डोनेसियाको सरकारले 2024 को सेप्टेम्बर महिनामा नै सांसदहरूलाई घर भाडा भत्ता दिने भनेर तय गरेको थियो, जसको बारेमा एक वर्ष पछाडि थाहा भएको थियो भनेर मैले तपाईँलाई भनि नै सकेँ। त्योभन्दा पहिले सबै सांसदहरूलाई सरकारले बस्नको लागि छुट्टै आवास उपलब्ध गराउँदै आएको थियो। तर बिस्तारै ती घरहरू बस्न लायक नरहेको र त्यसको मर्मतमा ठुलो खर्च हुने भन्दै सरकारले घर भाडा भत्ता दिने योजना अगाडि सारेको थियो। त्यो योजना अनुसार हरेक सांसदलाई प्रत्येक महिना करिब 4,30,000 नेपाली रुपियाँ बराबरको घर भाडा भत्ता दिन थालेको थियो। यो रकम इन्डोनेसियाका लागि निकै ठुलो थियो, किनभने यो भत्ता त्यहाँको राजधानी जकार्ताको न्यूनतम तलबभन्दा करिब 10 गुणा बढी हो। अझ बाँकी पिछडिएका जिल्लाहरूको तुलनामा कुरा गर्ने हो भने त यो करिब 20 गुणा नै बढी हो र यति पैसामा एकदमै भव्य महल जस्तो घरहरू भाडामा लिन सकिन्छ। यो बाहेक सांसदहरूले पाउँदै आएको चामल भत्ता करिब 85,000 नेपाली रुपियाँबाट बढाएर 1 लाख रुपियाँ र इन्धन भत्ता 43,000 नेपाली रुपियाँबाट बढाएर 60,000 रुपियाँ बनाउने तयारी पनि सरकारले गर्छ। जबकि त्यहाँका सांसदहरूले घर भाडा भत्ता बाहेक अन्य भत्ता र संसदमा हाजिर भए बापत मात्रै मासिक 19 लाख नेपाली रुपियाँसम्म पाउने रहेछन्। अनि फेरि इन्डोनेसियामा सांसदहरूलाई दिइने तलब सुविधा भनेको त्यहाँको प्रदेश सरकारको ढिकुटीबाट दिने हो, जसले गर्दा प्रदेशहरूको शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरूको लागि छुट्याइएको रकम सांसदहरूको तलब सुविधामा खर्च गर्नुपर्ने भयो। यो सबै कुराले जनतामा आक्रोश ल्याउँछ। यसबाहेक अघिल्लो महिना राष्ट्रपति सुबियान्तोले 234 बिलियन डलरको बजेट घोषणा गरेका थिए, तर उक्त बजेटमा भने साना क्षेत्रहरूको बजेट झन्डै 40 बिलियन डलरले कटौती गरेको थियो र सेना र सुरक्षाको बजेट भने बढाइएको थियो, जसले गर्दा ती साना क्षेत्रले पछिल्लो एक दशककै सबैभन्दा कम बजेट पाएका थिए। र यही बजेट कटौतीका कारण स्थानीय निकायहरूले आफ्नो खर्च धान्नको लागि नै जमिन र सम्पत्तिको कर बढाउन बाध्य भएका थिए। जबकि केही समय अघि मात्र राष्ट्रपति सुबियान्तोले आफ्नो कार्यकालमा सरकारले अत्यन्त कडाई र प्रभावकारी तरिकाले मात्र खर्च गर्ने भनेर जनतालाई वचन दिएका थिए, तर राष्ट्रपति भइसकेपछि उनले व्यवहारमा भने ठिक उल्टो गर्दै गइरहेको स्पष्ट भएको थियो। त्यसैले सुरुमा जनताहरूले आफ्नो आक्रोश टिकटक र इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालमा पोख्छन्। ह्यासट्याग बुबरकन डिपिआर अर्थात् संसद भङ्ग गर भन्ने नारा सामाजिक सञ्जालबाट लगाउन थाल्छन्।
यसरी केही समयमा नै सामाजिक सञ्जालमा सरकारको विरुद्ध ठूलो नाराहरू सुरु हुन्छ। तर सामाजिक सञ्जाल मार्फत सरकारको विरुद्धमा उठेको यो पहिलो नारा भने थिएन। यसअघि फेब्रुअरीमा पनि सुबियान्तोको सरकारले विद्यार्थीहरूको सहयोगका लागि छुट्याउँदै आएको 19 अर्ब डलर बराबरको बजेट कटौती गरेको थियो। त्यति बेला पनि विद्यार्थीहरूले इन्डोनेसिया गेलाप अर्थात् डार्क इन्डोनेसिया जस्ता ह्यासट्याग प्रयोग गरेर सामाजिक सञ्जालमा विरोध गर्नुको साथै सडकमै उत्रेर पनि विरोध जनाएका थिए। त्यसपछि अहिले फेरि भत्ताको विषयमा विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन् र यो आन्दोलन बढ्दै गएपछि जसको बोलीबाट आन्दोलन सुरु भएको थियो उपसभामुख आदिश कादिर, उनी आफैले आन्दोलन शान्त पार्ने प्रयास गर्छन्। उनले फेरि मिडियासँग बोल्दै आफूले अगाडि संसदको भत्ता बढेको भन्दै दिएको बयान गलत रहेको र ती भत्तामा कुनै परिवर्तन नभएको भनेर बताउँछन्। तर यो कुराले आन्दोलनलाई खासै असर पार्दैन। इन्डोनेसियामा बढ्दै गएको आर्थिक र राजनीतिक समस्याहरूले जनता निराश थिए, त्यसैले सरकारको विरोध जारी रहन्छ। सुरुमा यो विरोध प्राय सामाजिक सञ्जालहरूमा केन्द्रित थिए र 25 अगस्तमा भने मानिसहरू फेरि सडकमा उत्रिन्छन्। यसरी सुरुमा आन्दोलनलाई लामो समयदेखि सरकारको विरुद्ध आवाज उठाउँदै आएको विद्यार्थी समूहले नेतृत्व गर्छ, तर बिस्तारै अन्य मानिसहरू पनि यसमा जोडिँदै जान्छन् र यो मुद्दा अझ ठुलो बन्दै जान्छ। अनि आन्दोलन सुरुमा शान्तिपूर्ण तरिकाले नै अगाडि बढिरहेको हुन्छ, तर जब आन्दोलनकारीहरू संसद भवनतर्फ अगाडि बढ्छन् तब प्रहरीले आँसु ग्यास प्रहार गरेर रोक्न थाल्छ र यसको बदलामा प्रदर्शनकारीहरूले ढुङ्गा र बोतल जस्ता वस्तुहरू प्रहरीमाथि प्रहार गर्छन्। साथै उनीहरूले कडा सुरक्षा व्यवस्था गरिएको संसद कम्पाउन्ड नजिकैको फ्लाइओभर मुनि आगो बालेर विरोध गर्न थाल्छन्। र यो घटना पछाडि नै सरकारले सांसदहरूलाई दिँदै आएको घर भाडा भत्ता नोभेम्बर 2025 पछाडि नदिने भनेर कटौती गरिदिन्छ र सरकारले यो भत्ता सीमित समयको लागि मात्र दिन आँटेको थियो भनेर जनतालाई झुक्याउने काम पनि गर्छ। तर फेरि कतिपय सांसदहरूले यो कुरा खण्डन गर्ने गरी प्रतिक्रिया दिन्छन्। यसरी नेताहरूको कुरा नै आपसमा नमिले पछाडि यो आन्दोलनले निरन्तरता पाउँछ। र फेरि 28 अगस्तको दिन एउटा यस्तो घटना हुन्छ जुन घटनाले यो आन्दोलनलाई फरक मोडमा लिएर जान्छ। त्यो दिन 21 वर्षका युवा मोटरसाइकलमा फुड डेलिभरी गर्न जाँदै हुन्छन्। उनी खासमा आन्दोलनमा सहभागी समेत भएका हुँदैनन्, तर प्रहरीको एउटा कार अचानक प्रदर्शनकारीहरूको भिडमा छिरेर उनलाई ठक्कर दिन्छ, जसका कारण उनी लड्छन् अनि कार रोक्नुको साटो उनलाई किचेर त्यहाँबाट उम्किन्छ र उनको मृत्यु हुन्छ। अब तपाईँलाई यो घटना सुनेर नेपालमा भर्खरै भएको अर्को यो घटनाको बारेमा याद आउँदै होला। जसरी यो दृश्य देखेर नेपाली जनताहरूमा आक्रोश भरिएको थियो, त्यसै गरी इन्डोनेसियामा पनि त्यो युवाको मृत्यु पछाडि आन्दोलनकारीहरू अझ हिंसक हुन थाल्छन्। यसपछि आन्दोलनकारीहरू अझ हिंसक हुन थाल्छन् र त्यसको भोलिपल्ट अर्थात् 29 अगस्तमा मकासेर सहरमा भएको स्थानीय संसद भवनमा उनीहरूले आगो लगाउँछन् र त्यो दिनको आन्दोलनमा 3 जनाको मृत्यु हुन्छ भने कैयौँ घाइते हुन्छन्। अनि आन्दोलनकारीले प्रहरी चौकी र सरकारी भवनमा नै हमला गरेर क्षति पुर्याउँछन् र उनीहरू यतिमै रोकिँदैनन्। अर्थमन्त्री लगायत आन्दोलनको विरुद्धमा बोल्ने अन्य राजनीतिक दलका नेताहरूको घर समेत तोडफोड र लुटपाट हुन्छ। यो सबै सामाजिक सञ्जालबाट लगातार लाइभ पनि भइरहेको हुन्छ, जसले हिंसालाई अझै बढाउँछ। जसपछि टिकटकले इन्डोनेसियाभरि आफ्नो लाइभ फिचरलाई नै बन्द गरिदिन्छ। यसरी सार्वजनिक सम्पत्तिमा क्षति हुँदै गएका कारण इन्डोनेसियालाई अर्बौं रुपियाँको नोक्सानी हुन्छ। अर्कोतिर सेयर बजार र मुद्रा निरन्तर ओह्रालो लाग्छ, जसले गर्दा लगानीकर्ता र अर्थतन्त्रमा थप दबाब पैदा हुन्छ। स्थिति अझ कठिन बन्दै गएपछि 31 अगस्तमा राष्ट्रपति सुबियान्तो स्वयंले अन्य राजनीतिक पार्टीका नेताका साथमा पत्रकार सम्मेलनमा आएर सम्बोधन गर्छन् र संसदका नीतिहरू हेरफेर गर्ने र सांसदहरूले पाउँदै आएको भत्ता हटाउने निर्णयको घोषणा गर्छन्। आन्दोलनमा दमन गर्ने सुरक्षा अधिकारीलाई कारबाही गर्ने पनि भन्छन्।
The House of Representatives leaders announced that they would repeal several parliament policies, including the amount of parliament member allowances and the moratorium on overseas working visits.
तर फेरि त्यही सम्बोधन मार्फत नै प्रहरी र सैनिकलाई अझ कडाइपूर्वक कार्य गर्न निर्देशन दिन्छन्।
I have ordered the police and the Indonesian National Armed Forces to take the strongest possible action against all forms of damage to public facilities, looting of individual homes, public places.
र हिंसा फैलाउने प्रदर्शनकारीहरूलाई देशद्रोही र आतंकवादको मुद्दा लगाउने धम्की दिन्छन्। तर उनको यो सम्बोधनले पनि खासै फरक पार्दैन र उनीहरू आफ्नो आन्दोलन जारी राख्छन्। र यसरी सांसदको भत्ताप्रतिको असन्तुष्टिलाई लिएर सुरु भएको आन्दोलनले देश र जनताको अन्य मुद्दा तथा मागहरू पनि उठाउँदै जान्छ। जस्तो सुबियान्तोले केही समयदेखि सैनिक गतिविधिलाई प्राथमिकता दिँदै सरकारी तहमा सैनिकहरूको भूमिका विस्तार गरिरहेका हुन्छन् र यो कुरा त्यहाँका जनतालाई चित्त बुझिरहेको हुँदैन। त्यसैले उनीहरूले यो मुद्दा पनि उठाउँछन्।
There's too much involvement of the military in the demonstrations.
We don't want civilian spaces to be infiltrated by the military, as we fear there could be a martial law.
अनि सुबियान्तोले आन्दोलनलाई रोक्नको लागि सैनिक प्रयोग गरेर डराउन खोज्दा प्रदर्शनकारीहरूले अझ खुलेर विरोध गर्छन् र यही आन्दोलनमा परी आजको दिनसम्म त्यहाँ 10 जनाको मृत्यु भइसकेको छ भने कैयौँ गायब पारिएका छन् र यो आन्दोलन जारी रहेमा यो सङ्ख्या अझै धेरै बढ्ने देखिन्छ। तर यो आन्दोलनले इन्डोनेसियाली जनताको वर्षौंदेखिको आर्थिक र राजनीतिक निराशा बाहिर ल्याएको छ र आजको दिनमा नेपालमा पनि यही अवस्था छ भन्दा फरक नपर्ला। पटक पटक देशमा सरकार र प्रधानमन्त्री फेरिए पनि देशको आर्थिक, सामाजिक र राजनीतिक अवस्था फेरिन सकेको छैन। त्यसमाथि सरकार भने इन्डोनेसियाको जस्तै आफ्नो ध्यान विशिष्ट व्यक्तिहरूको भत्ता बढाउनेतर्फ नै केन्द्रित गरिरहेको छ। अझ प्रधानमन्त्री र मन्त्रीहरूले त आफ्नो सुविधा आफैले तोक्ने गरी भर्खरै कानुन नै संशोधन गरेका छन्। र जसरी इन्डोनेसियामा राष्ट्रपति सुबियान्तोले ठूला ठूला गफ सुनाएर राष्ट्रपति भएपछि आफ्नै स्वार्थ समूहको लागि काम गरिरहेका छन्, त्यस्तै नेपालमा पनि नेताहरूको यस्तै ठूला ठूला कुरा गर्ने चलन छ र उनीहरू पनि पदमा पुगेपछि पनि त्यो सबै बिर्सिन्छन्। र यो सबैले नेपालीहरूमा पनि इन्डोनेसियाली जनता जस्तै निराशा र आक्रोश तीव्र हुँदै गएको छ। यो कुरा अहिले जेन्जीहरूले सुरु गरेको नेपो बेबी ट्रेन्डले पनि देखाउँछ, जसमा उनीहरूले नेताहरूका सन्तानको शानदार जीवनलाई टिकटक मार्फत सार्वजनिक गरिदिएका छन्। एकातिर नेपाली नेताका छोराछोरी र नाति नातिनाहरूले कति आनन्ददायी जीवन बाँचिरहेका छन् भन्ने देखिने गरेका तस्बिरहरू, जसमा उनीहरूको विदेश ट्रिप, शानदार पार्टी अनि महँगो सामानहरूको कलेक्सन देखिन्छ। अनि अर्कोतिर आम नेपालीले कस्तो पीडादायी जीवन बाँचिरहेका छन् भन्ने तस्बिरहरू, यो दुईलाई जोडेर नेपालीहरूले भिडियो अपलोड गरिरहेका छन्। अनि अहिलेको जेन्जीलाई न त पहिलेका राजा चाहिएको छ, न त अहिलेका राजाहरू जस्ता नेता नै। उनीहरूलाई कुनै दलसँग पनि मतलब छैन, न त उनीहरू केही पैसामा बिकेर भोट नै दिन्छन्। त्यसैले उनीहरूले खुलेर सबैको विरोध गर्न सकिरहेका छन्, यस्ता बोल्ड ट्रेन्डहरू चलाउन सकिरहेका छन्। अनि यो नेपो बेबी ट्रेन्ड इन्डोनेसियामा पनि चलेको थियो र त्यहाँ सरकारप्रतिको आक्रोश बढाउनको लागि पनि यो ट्रेन्डले काम गरेको थियो, जसले गर्दा पनि खास गरी जेन्जीहरू र युवा पुस्ताहरू सडकमा उत्रिएका थिए। अनि ठ्याक्कै यसरी नै अहिले नेपालमा पनि जेन्जीहरूले सोसल मिडिया ट्रेन्डको साथै सेप्टेम्बर 8 तारिकको दिन माइतीघर मण्डलामा भ्रष्टाचार र अव्यवस्थाको विरुद्धमा प्रदर्शन गर्ने भनेर आह्वान गरेका छन् र देशभर यस्ता प्रदर्शनको घोषणा पनि गरेका छन्। अनि फेरि अर्को कुरा चाहिँ के पनि हो भने अहिले नागरिक तहबाट नै दबाब दिन पनि जरुरी छ, किनभने नेपालमा जहिले पनि प्रतिपक्ष एकदमै कमजोर अवस्थामा हुन्छ, किनभने उनीहरू पनि कुनै न कुनै बेला साँठगाँठ गरेर गठबन्धन गरेर सरकारमा जाने दाउ पर्खेर बसिरहेका हुन्छन्। एउटा बलियो र जिम्मेवार नेतृत्व बिनाको नागरिक प्रदर्शनमा स्वार्थ समूह पस्न सक्छ। उनीहरूले प्रदर्शनलाई हिंसात्मक बनाउन सक्छन् र आफ्नो स्वार्थ पसाउन सक्छन्। र मलाई आशा छ कि हाम्रो जेन्जीहरू र युवा पुस्ताहरू सचेत छन् र त्यस्ता घुसपेटियाहरूलाई आफ्नो आन्दोलन बिगार्नबाट जोगाउनेछन् र यो आन्दोलनलाई हिंसात्मक हुन दिँदैनन् भन्ने कुरामा पनि म आशावादी छु। किनभने नेपालमा पनि प्रदर्शनहरू बङ्गलादेश, श्रीलङ्का वा इन्डोनेसियामा जस्तो हिंसात्मक नै हुनुपर्छ भन्ने छैन। हिंसात्मक प्रदर्शन, झडप, आगजनी र तोडफोडहरूबाट कसैलाई फाइदा गर्दैन। श्रीलङ्का वा बङ्गलादेश नै हेर्ने हो भने पनि अहिले त्यहाँ फेरि उस्तै निराशा देखिन थालेको छ। अनि फेरि अर्को कुरा पनि के हो भने हामीले नेपालमा धेरै पटक यस्ता हिंसात्मक आन्दोलनहरू गरिसकेका छौँ वा देखिसकेका छौँ। 7 साल, 48 साल र 62 63 लगायतमा हामीले धेरै पटक व्यवस्था नै फेरेका पनि छौँ। अनि फेरि आन्दोलनहरू शान्तिपूर्ण किन हुन जरुरी छ भने हिंसा वा द्वन्द्वको चोट सबैभन्दा बढी हामी आम जनताले नै भोग्नुपर्छ। केही वर्षमा स्वार्थी नेताहरूले अवस्था जस्ताको त्यस्तै बनाएका छन्। त्यसैले हामीले अवरोध वा आन्दोलन गर्ने पनि शान्तिपूर्ण बाटो खोज्नुपर्छ र यसमा हाम्रा राजनीतिक दल र नेताहरूले सबैभन्दा ठुलो भूमिका खेल्न सक्छन्। अहिलेका सबै ठुला नेताहरू, चाहे देउवा, ओली, प्रचण्ड वा अरू कोही होस्, उनीहरूले जसको विरोध गरेर सत्तामा आए अहिले आफू त्यही भइरहेका छन्। त्यसैले अब उनीहरूले अन्तिम पटक त्याग गरेर राजनीतिबाट ससम्मान बिदा भएर जानुपर्छ। अनि फेरि उनीहरू जसरी नै अरू कसैले हालिमुहाली गर्न नसक्ने गरी देश र राजनीतिक दल दुवैतिर सीमित कार्यकालको सीमा तोक्नुपर्छ। भ्रष्टाचार नियन्त्रणका लागि कडा कानुन बनाइनुपर्छ। राजनीतिक दलको कब्जाबाट निर्वाचन आयोग अख्तियारदेखि अदालतसम्मलाई मुक्त गरेर ती सबैको पुनः संरचना अनि नीतिगत सुधार गरिनुपर्छ। लोकतन्त्रको नाममा नेतातन्त्र हाबी हुने होइन, वास्तविक लोकतन्त्र बनाइनुपर्छ। किनभने हाम्रो नेपालमा अहिले जे भइरहेको छ, हाम्रो राजनीतिक दल र राजनीतिक नेतृत्वले जे गरिरहेको छ त्यसबाट जनता खुसी छैनन्, आम जनता एकदमै निराश छन् भन्ने कुरा स्पष्ट देखिसकेको छ। र त्यो निराशा नै अहिलेसम्म सामाजिक सञ्जालहरूमा पोखिरहेको थियो, तर अहिले त सरकारले सामाजिक सञ्जालका प्लेटफर्महरू नै बन्द गरिदिएको छ। अर्थात् नेपालीहरूले पाइरहेको एउटा मात्र आफ्नो आक्रोश वा निराशा पोख्ने ठाउँ पनि अब बन्द भएको छ। त्यसैले अब सामाजिक सञ्जालहरूको अभावमा त्यो निराशाहरू कहाँ पोखिने हो भन्ने हेर्न भने बाँकी छ। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। र हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरेर र छेउमा रहेको बेल आइकनलाई थिचेर प्रोजेक्ट कुरा परिवारमा जोडिनुहोला, ताकि हामीले भिडियो बनाएको सबैभन्दा पहिले तपाईँले थाहा पाउनुहोस्। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।